नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। मौसमको प्रभाव पर्यो, अस्तिदेखि नै निरन्तर वर्षा भयो र त्यो वर्षा अब बिस्तारै आजदेखि हट्दै जाने भनिएको छ र 3 बजेपछि चाहिँ कम्प्लिट यसको प्रभाव कम हुने भनिएको छ। अब गत वर्ष पनि असोजमा बाढी आयो। 12 र 13 गतेको बाढीले झन्डै देशभर 249 जनाको ज्यान गएको थियो र त्यसले सरकारलाई के पाठ सिकायो भन्ने एउटा सवाल छ। हरेक वर्ष वर्षा हुन्छ, बर्सातको बेलामा अथवा बेमौसमी वर्षा पनि अब सुरु भइसकेको छ। त्यसको प्रभाव, प्रतिकूल प्रभाव जुन क्लाइमेट चेन्जको छ, त्यसको प्रभावले अब कतिखेर वर्षा हुने, कतिखेर पहिरो जाने थाहा नहुने स्थिति छ। त्यसका लागि सरकार कहाँनिर उभिएको छ? सरकारले आम नागरिकको जीवधनको रक्षा गर्नका लागि यस्ता भौतिक क्षतिहरूबाट तयार छ कि छैन भन्ने एउटा सवाल छ। र अब हरेक वर्ष यो असोजको पेरिफेरीमा यसपटक पनि एक हप्ता पछाडि त्यस्तै वर्षा भयो। अब यसलाई कसरी हेर्ने? यो मौसमी अथवा बेमौसमी अथवा के को प्रभावले यस्तो वर्षा भइरहेको छ? यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। हामी सबै स्टुडियोमा हुनुहुन्छ डाक्टर धर्मराज उप्रेती, जलवायु विज्ञ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुरले यो अब हजुरहरूले त पहिलेदेखि अलर्ट गराउँदै आएको होइन, अब यो वर्षाको प्रभावबाटै जाउँ। आजदेखि सकिने भनिएको छ, कति बेला अब पानी नपर्ने हो कि के हो? आम नागरिकको चासो यहीँनिर छ। सरकारले पनि अब नहिँड्नु भनेको छ, राजमार्गहरू बन्द भएका छन्, अब के गर्ने?
अब ठ्याक्कै पानी त अब बिस्तारै यो भने जस्तै अब काठमाडौँबाट बागमती प्रदेशबाट बिस्तारै चाहिँ यसले आफ्नो बाटो काटे जस्तो छ, यो बिस्तारै पूर्वतिर सरेको छ र कोशी प्रदेशमा अहिले सक्रिय छ र दिउँसोतिर चाहिँ अझै पनि यता रामेछाप, ओखलढुङ्गा र यो क्षेत्रमा अझै सक्रिय हुने देखिन्छ र कोशी प्रदेशमा सक्रिय नै झन्छ दिउँसोतिर। र एकदमै जस्तो हिजो काठमाडौँको जस्तो त पानी या मधेसमा परे जस्तो त पर्दैन, तर बिस्तारै कम भएर मध्यम खालको वर्षा र कुनै कुनै ठाउँमा चाहिँ एक दुई ठाउँमा आइसोलेटेड भारी वर्षा चाहिँ कोशी प्रदेशमा या चाहिँ यो ओखलढुङ्गा रामेछापको यो टेरिटोरीमा हुनसक्छ। र साँझ गएर यो आजको आइतबारको साँझ 4-5 बजे 5-6 बजीतिर यो सिस्टम चाहिँ उता आसाम, मेघालय र भारतको सिक्किम त्यो ठाउँमा जान्छ। त्यहाँ चाहिँ आज पनि भारी वर्षा छ र यसरी चाहिँ यो सिस्टम अहिले आएको यो प्रणाली बे अफ बङ्गालबाट आएको उडिसा हुँदै चाहिँ एडभान्स भएर बिहार हुँदै नेपाल छिरेको यो प्रणालीले तहस नहस एक हिसाबले गर्यो, तर यसले चाहिँ बाढी ल्यायो। बाढीको लेभल हेर्दाखेरि पनि लगभग लगभग धेरै नदी सिस्टममा खतरा तह पार गरेको छ। आज बिहान पनि हेर्ने हो भनेपछि बागमती नदी खोकनामा चाहिँ अहिले पनि खतरा तहमै छ, तर स्थिर थियो। कोशी नदी खतरा तहमा छ, अहिले पनि धेरै कोशीका चाहिँ शाखा नदीहरूमा पनि खतरा तह छ। मेची नदी खतरा तहमै थियो तर अलिक घट्दो छ र त्यस्तै चाहिँ अब कन्काई खतरा तहमै थियो र स्थिर भएको अवस्थामा छ। भनेपछि पानी परिसकेपछि पानी सबै चाहिँ पानी निखारिएर नदीबाट चाहिँ बिस्तारै घट्नलाई समय लाग्छ। पानी रोकिए पनि बाढीको जोखिम कायमै छ। आज दिनभरि बाढीको जोखिम कायमै हुन्छ, बाढीमा चाहिँ जान हुँदैन आज, किन भन्दा यो खतराको समय हो। तर जुन यो प्रणाली छ आएको चाहिँ एक खालको बलियो प्रणाली, त्यो चाहिँ सेलाउँदै बिस्तारै चाहिँ यो अब आफ्नो एक्जिटतिर, आफ्नो चाहिँ गन्तव्यतिर लाग्दैछ।
यो लाग्दैछ। यो खास के को प्रभाव हो? म अब अलिकति गत वर्षलाई पनि जोडेर हेर्छु। गत वर्ष पनि असोजको 12-13, यसपटक असोजको 18, 17, 19मा आज हामी छौँ। किन यो सर्कलमा, यो साइकलमा नेपालमा प्रभाव परिरहेको छ? त्यो कुन प्रभावले खिचिरहेको छ?
अब यो इन्ट्रेस्टिङ छ। गत वर्ष पनि असोज महिनामै पर्यो, केही दिन अगाडि, त्योभन्दा पनि 2 वर्ष अगाडिको 2078 सालको कुरा गर्ने हो भनेपछि यही बेला ठ्याक्कै डेटकै हिसाबले अङ्ग्रेजी महिनाको डेट यदि गर्ने हो भनेपछि त एक्ज्याक्टली यही डेटभित्र ओभरल्याप गरेको थियो, तर सिस्टम फरक थियो। त्यति बेला चाहिँ पश्चिम वायु सक्रिय भएको थियो, किन मनसुन बाहिरिएको अवस्था हुनाले पश्चिम वायु सक्रिय भयो, त्यति बेला वर्षा गरायो। गत वर्ष यस्तै बे अफ बङ्गालमा, बङ्गालको खाडीमा एउटा न्यूनचापीय अवस्था सिर्जना भयो र त्यसले वर्षा गरायो। तर अब किन हुन्छ त यो भन्दाखेरि समुद्रमा हुने दुई तिनवटा सिस्टम चाहिँ यसको लागि आकर्षित हुन्छन्। एउटा सिस्टम चाहिँ अब एल्निनो सिस्टम भन्छ र अर्को लालिना सिस्टम भन्छ। यो दुईटा समुद्रको चाहिँ चक्कर हुन्, यो चलिरहन्छ। समुद्रको सतहको तापक्रम औसत छ या औसतभन्दा कम छ वा औसतभन्दा बढी छ भन्ने कुराले यो चक्रलाई असर गर्छ। अहिले समुद्रको सतहको तापक्रम चाहिँ औसत औसतको हाराहारीमा थियो। तर जुन बेला यस्तो खालको साइक्लोनको अवस्था सिर्जना हुन्छ त्यति बेला समुद्रको सतहको तापक्रम चाहिँ बढ्छ र अहिले चाहिँ उत्तरी बङ्गालको खाडीमा समुद्रको सतहको तापक्रम ठ्याक्कै यति छ भनेर मैले हेर्न पाएको छैन, तर निश्चित रूपमा औसत तापक्रम 29 डिग्रीको हाराहारीमा हुन्छ भने यो पानी यस्तो खालको सिस्टम क्रिएट गर्दाखेरि चाहिँ लगभग लगभग 30 देखि 32 डिग्री वा 34 डिग्री र स्थिर भएको चाहिँ अवस्था रहन्छ तापक्रम। र तापक्रम 2 वा 2 दिनभन्दा बढी स्थिर भयो भनेपछि यसले बाष्पीकरण एकदम व्यापक गराउँछ र त्यो बाष्पीकरण बढी भयो भनेपछि त्यसले एक खालको न्यूनचापीय अवस्था सिर्जना गर्छ र न्यूनचापीय अवस्था सिर्जना भइसकेपछि त्यसले आफ्नो डिरेक्सन लिन्छ, कुन दिशातिर बग्छ भन्ने।
निकाल्छ।
जस्तो अहिले यही सिस्टम आउँदाखेरि पनि एउटा सिस्टम अरब सागरमा यो महाराष्ट्र कोस्टमा पनि उत्पत्ति भयो र त्यसले चाहिँ सुरुमा उत्पत्ति हुँदाखेरि त्यो सिस्टमले एक खालको सुदूरपश्चिममा पनि एक दुई ठाउँमा वर्षा गरायो, तर ठ्याक्कै जब त्यो एडभान्स भयो, एडभान्स हुँदाखेरि त्यसले डिरेक्सन चेन्ज गर्यो र त्यो चेन्ज गर्दाखेरि ओमानतिर लाग्यो, अर्थात् चाहिँ अरब सागरकै चाहिँ पश्चिम भागतिर लाग्दाखेरि हामीलाई क्षति भएन। त्यो सिस्टम पनि नेपालतिरै आइदिएको भएपछि र यो बे अफ बङ्गालको सिस्टम त नेपालतिर आएकै अवस्था थियो, त्यस्तो भएको भएपछि विकराल रूप हुन्थ्यो। लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशमा अब धेरैले चाहिँ त्यो सोधि पनि राख्नु भएको थियो। केही दिन अगाडि चाहिँ त्यो सिस्टमले त्यतिर पानी पार्ने भनेर पनि भनेको पनि थियो, तर यस्तै हुन्छ ओभर टाइम यो मौसम परिवर्तन भए जस्तै हामी भन्छौँ नि, हो यो हामी बिस्तारै त्यसलाई फलो गर्दै गर्दै त्यसलाई चाहिँ एकदम नजिकबाट हेर्दै हेर्दै गर्दाखेरि चाहिँ वायुको दिशा चेन्ज भयो, अरब सागरको चाहिँ सिस्टम उतातिर लाग्यो अनि यताको यो बे बङ्गालको सिस्टम चाहिँ माथितिर आयो। भन्नुको अर्थ चाहिँ दुवै सागरमा चाहिँ तापक्रम चाहिँ बढेको देखिन्छ। तापक्रम बढेपछि त्यसले बाष्पीकरण गरायो र त्यसपछि चाहिँ त्यो उत्तरतिर त्यो जलबाष्पयुक्त वायु समेत बोकेर ल्याउँछ। त्यो बोक्ने क्यापासिटी चाहिँ कति बेला हुन्छ भनेपछि जब समुद्रको सतहको तापक्रममा आउने परिवर्तन हुन्छ। त्यो औसतभन्दा तल रहेको अवस्थामा चाहिँ यो सिस्टम हुँदैन, किनभने यसपालि चाहिँ समुद्रमा न्युट्रल अवस्थामा छ। इन्डियन यो आइओडी भन्छ, इन्डियन ओसियन डाइपोल, समुद्रको यो हिन्द महासागरको दुई ध्रुवीय अवस्था, त्यो दुई ध्रुवीय अवस्था पनि न्युट्रलमा छ। त्यो दुई ध्रुवीय अवस्था न्युट्रल त्यो पोजिटिभ भएको भएपछि खतरा बढी हुन्छ होइन। तर अहिले त्यो न्युट्रल अवस्थामा भएको र यो एक खालको तत्कालीन अवस्थामा केही दिनमा यो समुद्रको सतहको तातेको कारणले गर्दाखेरि यति भयो। भन्नुको अर्थ चाहिँ अब जलवायु परिवर्तनको असर चाहिँ एकदमै आकर्षित हुन्छ। यसमा समुद्रको सतहमा आउने तापक्रममा आउने परिवर्तन, त्यसपछि वायुमण्डलको चापमा आउने परिवर्तन, त्यसपछि चाहिँ यसले भनौँ न वर्षा पार्ने प्रणालीमा आउने चाहिँ परिवर्तन, यो नै जलवायु परिवर्तन हो।
डाक्टर साहब, सबभन्दा महत्त्वपूर्ण फ्याक्टर छ नि के हामी यी सबै कुरालाई रिड गर्न सक्ने अत्याधुनिक प्रविधिमा छौँ? मैले भन्नु खोजेको बुझ्नुभयो हजुरले, हाम्रो पूर्वानुमान ठ्याक सठिक छ,
अब संसारमा धेरै मोडेलहरू डेभलप भएका छन्, धेरै चाहिँ क्लाइमेट सेन्टरहरूले चाहिँ यी सिस्टमहरूलाई चाहिँ वाच गर्ने, हेर्ने एकदम एक्युरेसीतिर गइराखेको छ। जस्तो कोरियामा भएको climate centre, APEC climate centre भन्छ, उसले संसारभरिको चाहिँ फोरकास्ट गर्छ। ब्याङ्ककमा भएको चाहिँ राइम्स छ, यो regional multi hazard early warning system भनेर चाहिँ त्यो छ, त्यो रिजनल हो, त्यो नेपाल सरकारको पनि त्योसँग कोलाबोरेसन छ। त्यसले पनि प्रत्येक बिहान चाहिँ नेपालको मौसम कस्तो हुन्छ भनेर 3 दिनको मौसमी अवस्था, वायुको अवस्था, त्यसपछि तापक्रमको अवस्था चाहिँ नेपाललाई प्रदान पनि गर्छ। किनभने जल तथा मौसम विज्ञान विभाग र राइम्सको चाहिँ एमओयु साइन भएको छ। त्यसपछि चाहिँ भारतमा चाहिँ यो डब्लुएमओको यो विश्व मौसम सङ्गठनको चाहिँ क्षेत्रीय सिस्टम पनि भारतमा छ। त्यो सिस्टमले पनि अब यो क्षेत्रको चाहिँ मौसमको चाहिँ के अरे उ गर्ने, इस्टिमेट गर्ने, त्यसपछि चाहिँ विश्वभरि त्यो सिस्टमलाई दिने। गुगलले चाहिँ त्यही सिस्टममा काम गरिरहेको छ। अहिले गुगलको चाहिँ सबभन्दा राम्रो गुगलको फ्लड फोरकास्ट सिस्टम एकदमै एडभान्स गर्दैछन् उनीहरूले। भनेपछि प्रविधिमा एडभान्स हुँदै गइराखेको सन्दर्भमा हाम्रो अब नेपालको आफ्नै सेटेलाइट छैन, हाम्रो आफ्नै सेटेलाइट भएको भएपछि यो एक्युरेसी अझ राम्रो हुन्थ्यो, नम्बर एक। दोस्रो चाहिँ अब जति प्रविधि एडभान्स भएको छ, अब अहिले कस्तो छ भने कति बेला चाहिँ नेपालमा आइपुग्छ भने एकुरेट टाइम क्यालकुलेसन गर्न सकिन्छ कि कति बेला चाहिँ यो बाहिर जान्छ भने एकुरेट टाइम भन्न सकिने अवस्था चाहिँ डेभलप भइसक्यो। एआईले त्यो कुरा क्यालकुलेट पनि गर्न सक्छ। जब वायुको चाप चाहिँ जस्तो काठमाडौँबाट आज चाहिँ अहिले मनसुन पूर्वतिर लाग्यो होइन, यो वायु पूर्वतिर गयो, यो सिस्टम जसले चाहिँ वर्षा गराइरहेको थियो भनेपछि अहिले एआईको प्रयोग गरेर अथेन्टिक एआई जुन लाइसेन्सवाला हुन्छ उसले यो यति बेला चाहिँ जान्छ भनेर भनेपछि अलिकता मान्छेमा हुन्छ नि, अब 3 दिनसम्म वर्षा हुन्छ भन्नु र अब भोलि आइतबार चाहिँ कम बाहिरिँदैछ भन्नुमा त एक खालको हेप्पीनेस हुन्छ नि त।
बाहिरिँदैछ भन्नु,
आज मान्छे खुसी भए बिहानसँग अब मौसम खुला भएको छ,
अब कहाँ जानुपर्ने हो, हिँड्नु पनि पाइने हो कि भन्ने चासो पनि बढ्छ।
चासो पनि बढ्छ। बिहानै कतिवटा अब साथीहरूले त अब फोन सोन पनि गरेर अब यात्रा गर्न अब कस्तो हुन्छ भन्ने, तर यात्रा गर्नको लागि अहिले जोखिमै छ। किन भनेपछि जमिन गलेको अवस्था छ, कुनै ठाउँमा पनि पहिरो जान सक्ने सम्भावना आज भोलिसम्म पनि हुन्छ। त्यसले गर्दाखेरि आज अब पानी बन्द पर्न बन्द भयो भनेर बाढीको सतह घट्छ, त्यो एकदम ठिक छ। त्यसपछि सडकमा भनौँ न आवत जावत गर्नको लागि, दिनचर्या गर्नको लागि ठिक छ, तर जमिन गलेको हुनाले कुनै पनि ठाउँमा चाहिँ पहिरो जाने जोखिम चाहिँ कायमै रहने हुनाले चाहिँ यातायातलाई चाहिँ अझै पनि जोखिम छ।
डाक्टर साहब, त्यसमा के यातायात नचलाउँदै राम्रो हो? एक दुई दिन
आज नचलाउँदै राम्रो, भोलि चाहिँ बिस्तारै त्यो सिस्टम हेरेर अनि अलिकता सतर्कता बढ्दै पहिरोको अवस्था हेरेर बाढी त घट्छ आजदेखि, अनि पहिरोको अवस्था हेर्दै अनि प्रहरीले त्यो सञ्जालमा पनि अहिले त्यो स्क्यान गरेर कुन कुन रोड ब्लक भइराखेको छ भन्ने चाहिँ दिइरह पनि छ।
बाढी पहिरो के हुन्छ हेरेर बाढी त घट्छ।
अहिले सरकार चाहिँ सक्रिय भएको अवस्था चाहिँ भन्न मिल्छ। यसपालिको कम्युनिकेसनको हिसाबले जति इन्फर्मेसन फ्लो भयो, अब एनडिआरएमा नै भनौँ न विपद प्राधिकरणमा नै एउटा डेस्क राखेर चाहिँ त्यो इन्फर्मेसनको फ्लो रातभरि चाहिँ जुन गर्यो, त्यसले गर्दाखेरि विपदको तयारीमा चाहिँ अझै हामीले धेरै काम गर्नुपर्ने छ भन्ने पनि यसले देखायो। र अब हामी सूचना मात्रै हाम्रो लागि चाहिँ पर्याप्त हुँदैन, अब हामीले टेक्नोलोजीमा काम गर्नुपर्ने हुन्छ। यस्तो खालको बाढीको जोखिम यसपालि मानवीय क्षति कम हुन, क्षति नहोस् भन्नको लागि सरकार सचेत भएको देखियो। यातायात चाहिँ रोक्यो, एक दिनको लागि घाटा भयो, व्यवसायहरूलाई पनि घाटा भयो, तर व्यवसायीहरू पनि उहाँलाई सूचना दियो भनेपछि खुसी हुँदो रहेछन् भन्ने चाहिँ हामीले व्यवसायसँग छलफल गर्दाखेरि पनि हामीले जो बसहरू तयारी अवस्थामा छ, टिकट काटेका छौँ, के गर्ने हो, हामीलाई चाहिँ खबर दिनु पर्यो भन्ने उहाँहरूको अस्ति साँझको कुरा थियो। भनेपछि त्यो सूचना प्रवाह चाहिँ राम्रो भयो, उहाँहरूसँग कोलाबोरेसन राम्रो भयो भनेपछि सवारी साधन रोक्न सरकार सफल भयो नि त। त्यो नत्र कतिवटा पहिरोमा पुरिन्थ्यो हो।
क्षति कम गर्न सकिँदो रहेछ नि। ल हेर्नुहोस् होइन, गत वर्षको लगभग त्यस्तै त्यस्तै बाढी हो, त्यस्तै पानी हो,
भनेपछि त्यस्तै बाढी हो, कति मान्छेले हताहती भयो, कतिको ज्यान गयो, एक्ज्याक्टली
249 त काउन्टै गरेका थियौँ हामीले होइन। अब त्यो हताहत त हुन पाएन नि।
पाएन। त्यो
भौतिक क्षति अब कति बसहरू यहीँ हाम्रो नागढुङ्गा मुनि नै च्यापिएका थिए, त्यो निकाल्न कति समस्या भएको थियो, यकिन गर्न सकिएको थिएन लासहरू कति, एटलिस्ट सकिँदो रहेछ नि त सबै मिल्यो भने।
हो त्यो हो एक्ज्याक्टली। अनि त्यसमा त अझै एडभान्स चाहिँ अझ एकुरेसीतिर अलिक एआईकोमा पनि अब अफिसियल एआई हुन्छ नि, एआईको प्रयोग गरेर चाहिँ एकुरेसीतिर जाने र अलिकता इम्प्याक्ट बेस्ड फोरकास्टिङमा हामीले चाहिँ जानुपर्ने अवस्था छ। अर्थात् कुन ठाउँमा प्रभाव पर्छ, कुन ठाउँमा बाढी पहिरोको जोखिम सबभन्दा बढी हुन्छ भन्ने किसिमले एउटा बढी काम गर्नुपर्ने अवस्था छ। भनेपछि यो कम्युनिकेसन च्यानललाई पनि जस्तो अहिले जसरी काम गर्यो, यसबाट पाठ सिक्ने, गत वर्षबाट हामीले पाठ सिक्यौँ, तपाईँहरूलाई मिडियालाई पनि भन्यौँ गत वर्ष यस्तो भएको थियो है, अहिले सवारी साधन रोक्दाखेरि हुन्छ, रोक्नै पर्छ भनेर चाहिँ सजेस्ट गरियो, गर्दाखेरि चाहिँ रोकियो, रोकिएपछि मानवीय क्षति कम भयो। भनेपछि यो विपदबाट पाठ सिक्दै हामीले त्यसलाई कार्यान्वयनमा अर्को पालिमा केही न केही परिवर्तन गऱ्यौँ भनेपछि त्यसले काम गर्छ। अब परिवर्तनै गरेनौँ भनेपछि फेरि काम गर्दैन। दोस्रो कुरा यो पूर्वानुमान भनेको चाहिँ अब सामान्यतया चाहिँ यो अहिले आइरहेछ एसएमएसको रूपमा आदि इत्यादिको रूपमा, त्यो एकदमै राम्रो छ। जल तथा मौसम विज्ञान विभाग एकदमै सक्रिय भएको अवस्था छ, एकदमै सिरियस भएको अवस्था छ। अझ यसलाई एडभान्स गर्नको लागि सेक्टोरल अर्ली वार्निङ सिस्टम भन्छ, जस्तो यातायातको क्षेत्रलाई यातायात व्यवसायीलाई मात्रै चाहिँ जाने के, यातायातका चाहिँ मजदुरहरूलाई जाने, ड्राइभरहरूलाई जाने खालको सिस्टम पनि एउटा बनाउन सकियो भने त्यसले राम्रो गर्छ। उहाँलाई ओरिएन्टेसन ट्रेनिङहरू दिनुपर्ने अवस्था पनि हुन सक्ला। एउटा यातायातको क्षेत्रमा चाहिँ कृषिको क्षेत्रमा सबभन्दा धान अहिले पाकेको छ। गत वर्ष मात्रै पनि अब 2078 को बाढीले कैलाली, कञ्चनपुर, बाँके, बर्दियामा धान जम्मै सखापै गरेको थियो। मान्छेमा चाहिँ एक खालको डर त्रास कस्तो थियो भने अब वर्षभरिको कमाइ हो धान होइन, अनि त्यसैमा जीविकोपार्जन छ भने त्यो सबै जाने हो कि भन्ने डर पनि थियो। त्यो डरका बिचमा चाहिँ उहाँहरूले चाहिँ फोन गर्नु स्वाभाविकै हो। जल तथा मौसम विज्ञान विभागमा बारम्बार फोन आइरहेको अवस्था थियो, हामीलाई पनि फोन आउँछन् भने त त्यहाँ त जाने नै भयो। भनेपछि अब यो सिस्टमलाई पनि लोकलाइज गर्ने के, अब सुदूरपश्चिमको या कर्णालीको सन्दर्भमा त्यहीँको चाहिँ इकाइ जुन जल तथा मौसम विज्ञान विभागको इकाइहरू छन् त्यहाँबाट पनि सूचना दिन सकिने, त्यहाँबाट पनि चाहिँ कम्युनिकेसन गर्न सकिने सिस्टम हामीले गऱ्यौँ। यसलाई डिसेन्ट्रलाइज गर्न सक्यौँ भनेपछि त्यसले पनि केही चाहिँ यो भनौँ न मान्छेहरूमा भएको कौतूहलता हटाउनुको लागि त सुदूरपश्चिमको मान्छेले काठमाडौँ फोन गर्नु परेन नि त, कर्णालीको मान्छेले काठमाडौँ फोन गर्नु परेन, त्यही हुन्छ नि।
त्यहीँ अलर्ट भइहाल्छ नि,
हो, त्यहाँको लोकलाइज सिस्टम उहाँलाई बढी थाहा हुन्छ, इम्प्याक्ट पनि बढी थाहा हुन्छ भने त्यो पनि अर्को पाटोमा काम गर्नुपर्ने देखिन्छ भने अर्ली वार्निङ फर अल भनेर नेपाल सरकारले लिएको इनिसिएटिभलाई चाहिँ अब यसलाई हाम्रो नारामा या एउटा गोष्ठी र सेमिनारको रूपमा मात्रै नभनेर एकचल चाहिँ यो अर्ली वार्निङ फर अल भनेर चाहिँ के हो भन्ने कुरा चाहिँ रियलाइज हुने गरी चाहिँ काम गर्नु।
दिनुपर्छ। आउँछु म, सरकारले गर्नुपर्ने काममा आउँछु म, यसलाई सिद्धाइहाल्छु। अब बिस्तारै कोशी र मधेसमा फेरि प्रभाव भनिएको छ, अब डराउनु पर्छ अथवा पर्दैन डाक्टर साहबले त्यति?
कोशीमा चाहिँ अलिकता आज डराउनु पर्ने अवस्था छ। दिउँसोदेखि त्यो सिस्टम अझै मैले भने अघि ओखलढुङ्गा, रामेछाप र कोशी प्रदेशका केही भागमा चाहिँ वर्षा गराउँछ नै होइन। अब हिजो धेरै वर्षा भइसकेको अवस्था छ, राति पनि वर्षा भएको छ। अब थोरै पानी पर्दाखेरि पनि त्यसले इम्प्याक्ट लाउने हुनाले आज कोशीलाई चाहिँ सावधानीमै राख्नुपर्छ। आज कोशीमा चाहिँ अब पानी अलिक एकछिन घटे पनि फेरि पानी पर्न सक्ने सम्भावना रहन्छ। तर रातिदेखि, आजको रातिदेखि नै अब यो सिस्टम घट्दै जाने र भोलिदेखि त छ्याङ्ग चाहिँ सबैतिर घाम लाग्ने अवस्था छ। त्यसपछि सुरक्षित हुने, त्यसपछि धान काट्ने आदि इत्यादिको अवस्था। तर म एउटा कुरा चाहिँ मात्रै जोडिहाल्छु यहाँ, अर्को सिस्टम चाहिँ यो पश्चिमी वायु उता अब जति पूर्वीय वायु यो मनसुनी वायु बाहिरिँदाखेरि चाहिँ पश्चिम वायु सक्रिय हुन्छ। पश्चिम वायु सक्रिय भइसकेपछि भारतमा जुन ठाउँबाट मनसुन बाहिरिएको छ, खास गरेर जम्मू कश्मीरबाट, हिमाचल प्रदेशबाट, उत्तराखण्डमा, यो पन्जाब हरियाणा क्षेत्रबाट मनसुन बाहिरिसकेको थियो नि त। अब त्यो क्षेत्रमा चाहिँ बाहिरिएको क्षेत्रमा पश्चिम वायुको प्रभाव चाहिँ आजदेखि सुरु भएको छ। त्यो ठाउँमा चाहिँ भोलि भारी वर्षा हुने, जम्मू कश्मीरमा हिमपात पनि भारी हुने भनेर चाहिँ भारत मौसम विज्ञान विभागले जारी पनि गरेको छ। यद्यपि त्यसको सामान्य असर मात्रै अहिलेसम्म नेपालमा पर्ने भन्ने देखिएको छ। सामान्य असरमा चाहिँ कस्तो हुन्छ भनेपछि पश्चिम वायु र यो मनसुनी वायुको फरक के हुन्छ भने पश्चिम वायुले चाहिँ असिना ल्याउँछ, असिना र हावाहुरी वर्षा गर्छ त्यसले, अनि एकैछिन चाहिँ ठुल्ठुलो फिगा चाहिँ खनिया जस्तो गर्ने, एकछिन हावा आउने, त्यसपछि चाहिँ सकिने हुन्छ। यस्तो जस्तो चाहिँ मनसुनी वायु जस्तो लगातार पानी पर्ने चाहिँ हुँदैन। त्यो हुनाले चाहिँ धेरै डराउनु त पर्दैन, तर फेरि पुरै छ्याङ्ग भयो, सफा भयो भनेपछि अनि फेरि पानी पर्यो भन्ने बित्तिकै चाहिँ ल यो त गलत भयो भन्ने खालको नजाओस् भनेर चाहिँ अलिकता वार्निङ मात्रै गरेको।
अच्छा हजुर डाक्टर साहब, हजुरले भनिहाल्नु हो वार्निङ, मौसमविद, जलवायु विज्ञ तपाईँहरू जस्तो यस सेक्टरमा काम गर्नेहरूको लागि केही चुनौती पनि दिन्छन्, समाजबाट पनि चुनौती आउँछ, व्यक्ति व्यक्तिले भन्छन्। आजकल त सोसल मिडियाको जमाना छ, तिमीहरू पानी पर्छ भन्थ्यौ, छ्याङ्ग घाम लागिरहेछ, यस्तो पनि हुन्छ। एकजना ज्योतिषजीले त माफी माग्नुपर्ने स्थिति आएछ, हरिहर अधिकारीजी भन्ने उहाँ नायक पनि हुनुहुन्छ होइन। समाजमा प्रभाव पार्ने यस्ता व्यक्तिहरूले तपाईँहरूलाई यसरी थ्रेट जस्तो काम गर्दाखेरि चाहिँ कस्तो इम्प्याक्ट पार्छ र त्यसले आम नागरिकको जीवधन र भौतिक क्षतिमा कस्तो असर पार्छ?
यो विपदको बेलामा, कुनै पनि विपदको बेलामा, चाहे त्यो भूकम्पको बेला होस्, बाढीको बेला होस्, पहिरोको बेला होस्, चाहिँ यो एनार्किस्टहरू जो गलत सूचना प्रवाह गर्ने हो, जस्तो फेसबुकमा हिजो पुरानो कति वर्ष पुरानो चाहिँ बाढीको चाहिँ फोटोहरू चाहिँ राखेर काठमाडौँमा यस्तो ठुल्ठुलो असिना परेको फोटो राखेर चाहिँ काठमाडौँमा यस्तो भन्नेहरू पनि देखिन्छन्। मैले भन्नु खोजेको चाहिँ अब म उतातिर गइनँ अहिले ज्योतिषतिर, नर्मली चाहिँ यस्तो बेलामा विपदको बेलामा चाहिँ सही सूचना, आधिकारिक सूचना दिने एउटा पाटो। दोस्रो कुरा, विज्ञान यति एडभान्स भएको छ अहिले कि विज्ञानले जे खालको इन्फर्मेसन दिन्छ त्यो वैज्ञानिक तथ्यमा आधारित भएर चाहिँ दिइराखेको हुन्छ। यद्यपि मैले फेरि अब तपाईँ ज्योतिष जोड्नु भएको हुनाले ज्योतिष पनि वैज्ञानिक होइन भने होइन, त्यहाँ पनि केही चाहिँ फ्याक्टर छन्, त्यो ज्योतिषको पनि आफ्नो खालको गणित छ होइन। तर मैले हिजो पनि भनेको थिएँ उहाँको कसरी आएको हुनसक्छ भने अब सरकारले तयारी राम्रो गर्यो, बसहरू सबैतिर रोक्यो भनेपछि त ज्योतिषकोमा के हुन्छ भने मैले सुन्दाखेरिको, म त्यो ज्योतिषको कुनै पनि ऊ होइन, त्यो सुन्दाखेरिको के हुन्छ भने योग, अब ठुलो हानि नोक्सानी हुने योग आउँछ, राज्यको चाहिँ मा प्रमुखमा को छ त्यसको कारणले गर्दाखेरि पनि हानि नोक्सानी ठुलो हुने, जीवन क्षति ठुलो हुने भन्ने खालको हुन्छ भनेर अस्ति पनि ज्योतिषको एउटा सम्मेलन कुनै एउटा मिडियाले हो, इमेज च्यानलले कहिले गरिरहेको थियो हो, त्यो सुन्दाखेरिको अवस्थाले उहाँले चाहिँ भन्नुभयो होला। तर यसपालि सरकारले तयारी नै यस्तो राम्रो गर्यो कि क्षति भएन भनेपछि त्यो पाटोबाट पनि हेरेको हुनसक्छ। तर यति बेला चाहिँ अब साइन्सले जे बोलेको छ त्यसको बिचमा चाहिँ अब ज्योतिषले यसो भन्छ भनेर चाहिँ नभन्दा राम्रो
होइन, क्षति त हामीले हाम्रो तयारीमा भर पर्ने कुरा हो नि त होइन।
हो।
हो, क्षतिलाई त नलिउँ, तर वर्षा त भयो नि, उहाँले माफी माग्नुपर्ने अवस्था त आयो नि।
वर्षा त्यस्तो नभन्दा राम्रो हुन्छ भन्ने चाहिँ हो,
अब समाजमा प्रभाव पार्ने व्यक्तिहरूले थोरै सचेत भएर बोलिदिँदा आम नागरिकको जिउको रक्षा हुन्थ्यो होला, यति मात्रै भन्न खोज्या, भ्रम चाहिँ नछरौँ।
एकदम भरम नछरौँ,
यदि मौसमविदले पानी पर्छ भन्दा परेन भने राम्रै भयो नि,
राम्रो भयो, त्यो त खुसीको कुरा हो। तर त्यसैमा चाहिँ पानी परेन भनेपछि यो समाजमा कतिपय मान्छेहरू चाहिँ पानी परेन ल कहाँ यो आरीघोप्टे पानी न त जल तथा मौसम विज्ञान विभागले भनेको छ, न त आरीघोप्टे पानीको कसैले चाहिँ फोरकास्ट गर्न सक्छ। त्यो गर्ने भए त इन्डियाले चाहिँ कतिचोटि गर्न सक्थ्यो त्यहाँ भनौँ न पछि के अरे यो हिमाचल प्रदेशमा कतिचोटि आरीघोप्टे वर्षा हुन्छ भनेपछि यो रियल टाइममा कति पानी पर्यो, एक घन्टामा 100 मिलिमिटर वा सोभन्दा बढी पानी लगातार पर्यो र भनौँ न कहिलेकाहीँ एक घन्टामा 500 मिलिमिटर पानी परेको पनि अवस्था भयो भनेपछि त्यो आरीघोप्टे वर्षा हुन्छ। तर आरीघोप्टे वर्षा नै हुन्छ पहिला भनेर पूर्वानुमान गरिँदैन। त्यो हुनाले कतिपयले आरीघोप्टे वर्षा हुन्छ भनेर फेसबुकमा लेखिदियो, त्यो लेखेकै भरमा चाहिँ ए आरी पनि के घोप्टे पनि के भनेर चाहिँ त्यो उडाउन थालिहाल्यो मान्छेले।
त्यसरी नगरौँ, भ्रम पनि नछरौँ, भ्रम पनि नछरौँ, नजानेका कुराहरूमा धेरै नबोल्दा राम्रो, दुर्घटना नभए झन् राम्रो नि, पानी पर्यो भने त्यो चापिए रेखा अन्तै गएछ भने झन् राम्रो नि।
त्यसरी नगरौँ, त्यस्तो खालको गलत सूचना नदिउँ। एक्ज्याक्टली धेरै नबोल्दा राम्रो हो, एक्ज्याक्टली झन् राम्रो। त्यो हुनाले जल तथा मौसम विज्ञान विभाग एउटा आधिकारिक निकाय हो, त्यहाँबाट जाने सूचना। त्यसपछि अब यसमा प्र्याक्टिसनर पनि धेरै छन्। वास्तवमा त्रिभुवन विश्वविद्यालयले पनि यसमा राम्रो काम गरिराखेको अवस्था छ। जल तथा मौसम विज्ञान विभागकै त्रिभुवन विश्वविद्यालय छ। त्यसपछि अब अरू चाहिँ रिसर्च गर्ने साथीहरू, अब हामी जस्तो यसैमा रिसर्च रात दिन गरिराखेको हुनाले चाहिँ हामीलाई यो केही नलेज भनौँ न यसमा हामीले गेन गरेका छौँ। तर अब सबैको चाहिँ जस्तो आज कुनै पोस्ट हामीले राख्यौँ फेसबुकमा भनेपछि त्यसलाई भोलि सेयर गरिदियो भने त्यसले पनि अप्ठ्यारो अवस्था हुन्छ। किन आजको पोस्ट त आजको लागि गरिएको हो नि त, नाउकास्ट भनेर भन्छ, अहिलेको अवस्था कस्तो छ भनेर गरिएको हुन्छ।
हो
कतिपय फोरकास्ट गरेको पनि डेट अनुसार मिलाएर यति बेलासम्म हुन्छ भन्ने कुरा हुन्छ। तर कति बेला सेयर भयो भने चाहिँ अहिले भर्खर सेयर भयो, जस्तो हिजोको पोस्ट आज सेयर भइदियो के गर्यो भने आज त घाम लागिसक्यो, कन्फ्युजन हुनसक्छ।
मिल्दैन त्यो।
कन्फ्युजन हुने कुराहरू नगरौँ भन्ने चाहिँ एउटा कन्क्लुजन हो।
हजुर डाक्टर साहब, अब अलिकति पूर्व तयारीमा जाउँ। हामीले यसपटक राम्रै गरिएछ भन्ने हजुरले पनि पटक पटक भन्नुभयो, राम्रै गरेछौँ होइन? गत वर्षको परिस्थिति त्यस्तो। अब हामी जलवायु परिवर्तनको कुरा गर्छौँ होइन, क्लाइमेट चेन्जले इम्प्याक्ट पारेको छ, हाम्रो त्यसमा योगदान एकदमै कमजोर छ, हामीले क्षतिपूर्ति पाउनुपर्छ भनेर हामी संयुक्त अरब इमिरेट्सको 28औं कोप, अजरबैजानको 29औं कोप, अब ब्राजिलमा हुँदा पनि 30औंमा नि हामी त्यही लिएर जान्छौँ। तर हामीले त्यो पाएको क्षतिपूर्तिलाई साँच्चै त्यो एउटा जलवायुबाट पर्ने असरका लागि बाउन्ड्री बनाउन सक्यौँ कि सकेनौँ भन्नेतर्फ अब अलिकति कुरा गर्नु पर्ला डाक्टर साहब। अब के छ, हामी कहाँनिर लगानी गरिरहेछौँ कि छैनौँ? यसै गरी 2-4 दिन सडक बन्द गर्दा हुने हो कि अथवा गर्नुपर्ने के के छन्?
यो पाटो हाम्रो सडक बन्द गरेर समाधान होइन, होइन। जस्तो हाम्रो भूगोल हामीले बुझेका छौँ, हाम्रो भूगोल पहाडी भूगोल हो, हाम्रो माटो हामीले बुझेका छौँ, माटोको थ्रेसोल्ड बुझेका छौँ। यो माटोमा चाहिँ तपाईँको 24 घन्टामा 140 मिलिमिटर पानी पर्यो वा अहिले काठमाडौँमा चाहिँ 100 मिलिमिटर पानी पर्दाखेरि चाहिँ वर्षा बाढी आयो नि त। काठमाडौँमा हिजो 100 मिलिमिटर पानी नपुग्दै बाढी आयो। खतरा तह पुग्दा पुग्दाको अवस्थामा चाहिँ मैले काठमाडौँका सबै स्टेसनहरू हेर्दाखेरि चाहिँ 100 मिलिमिटरको हाराहारीमा थियो। भनेपछि त 140 मिलिमिटरको नेपाल सरकारको थ्रेसोल्ड हो, त्यसलाई पनि चुनौती दिँदै 100 मिलिमिटरमै पानी आउँदो रह्यो, के अरे बाढी आउँदो रहेछ काठमाडौँमा भन्ने कुरा जसरी आएको छ। अब काठमाडौँको थ्रेसोल्ड चाहिँ हामीले के गर्नु पर्यो भने 100 मिलिमिटर पानी पर्यो भनेपछि काठमाडौँको जलाधारमा, काठमाडौँको नदी सिस्टममा बाढी आउँछ भन्ने कुरा चाहिँ प्रमाणित भयो। कसरी भनेपछि काठमाडौँमा चाहिँ सबै घरहरू कङ्क्रिटाइज बन्दै गएको छ, पानी सोस्ने रिचार्ज हुने सिस्टम चाहिँ कमजोर हुँदै गएको अवस्था छ। भनेपछि जे पानी पर्यो त्यो चाहिँ सबै बग्छ।
सबै बग्छ,
भनेपछि रेनफलदेखि रनअफ हुँदाखेरि चाहिँ सबै पानी खोलामै जाने हो र त्यसले गर्दाखेरि चाहिँ बाढी छिटो आएको हो। भनेपछि एग्रिकल्चर ल्यान्डमा या वन जङ्गलमा जहाँ पानी शोषण हुन्छ, शोषण हुने ठाउँमा चाहिँ त्यो थ्रेसोल्ड काम लगाउन सक्छ भने ठाउँ अनुसारको थ्रेसोल्ड पनि फरक हुन्छ। भनेपछि अलिकता एडभान्समेन्टमा जानु पर्यो। मैले किन कहाँ जोड्नु खोजेको भने तपाईँले चाहिँ कपमा ल्याउने जुन हाम्रो पैसा छ, फाइनान्स छ, अब के केमा खर्च गर्ने, कुन कुन चाहिँ टेक्नोलोजीमा हामीले काम गर्ने।
खर्च गर्ने,
जस्तो कृषि प्रणालीमा चाहिँ सबभन्दा चाहिँ अहिले किसानको दुःख यसो, पानी पर्छ सबै बाली नष्ट हुन्छ। धान भित्र्याउने टेक्नोलोजी चाहिँ अलिकति एडभान्स टेक्नोलोजी ल्याइदियो भने त तपाईँको धान छ, अब घाम लाग्छ, बिहान 2 बजेदेखि पानी पर्ने छ, बिहान घाम लागेको अवस्था छ, 4 घन्टामा हार्भेस्ट गर्ने सक्ने सिस्टम निकालिदियो भनेपछि त किसानलाई खुसी।
सबै धान निकाल।
उसले त यो बर्खाको चाहिँ उसमा बगेर वेस्ट जानुभन्दा त उसले चाहिँ अलिकता त्यो टेक्नोलोजीमा खर्च गर्छ नि त। हो, त्यो हुनाले अलिकता टेक्नोलोजीमा हाम्रो चाहिँ कृषि प्रधान देश भनेर हामीले भनिरहेछौँ, लगभग लगभग 60+ जनसङ्ख्या चाहिँ कृषिमै आश्रित छ। त्यसमा पनि सबसिस्टेन्स कृषि भनेपछि कृषि मात्रै आफ्नो जीविकोपार्जनको आधार बनाउने जनसङ्ख्या पनि धेरै छ भने त्यो हुनाले अलिकता टेक्नोलोजीमा चाहिँ जाने नम्बर एक। दोस्रो कुरा यो इन्सुरेन्सका स्किमहरूलाई पनि अलिकता एडभान्स गर्दै जाने। अब सरकारले पनि जस्तो प्यारामेट्रिक इन्सुरेन्स, क्लाइमेट इन्सुरेन्सलाई चाहिँ रिकगनाइज गर्यो, इन्सुरेन्स अथोरिटीले त्यसलाई मान्यता दिएको छ, तर सब्सिडी दिने कुरामा चाहिँ यो क्लाइमेट इन्सुरेन्स चाहिँ नेपाल सरकारले बनाएको होइन, यसमा सब्सिडी दिन मिल्दैन भनेर नेपाल सरकारकै एउटा चाहिँ उसमा गाइडलाइनमा लेखिदिएको छ। त्यो लेखिदिएका कारणले गर्दाखेरि प्यारामेट्रिक इन्सुरेन्समा सब्सिडी छैन आजको मितिसम्म। भनेपछि कमसेकम टेक्नोलोजी जसरी अगाडि बढिराखेको छ, क्लाइमेट प्यारामिटर जसरी अगाडि बढिराखेका छन् र नयाँ नयाँ चाहिँ अवधारणा इनोभेसनहरू जसरी आइराखेका छन्, सरकारले पनि इनोभेसनमा काम गर्नु पर्यो। नयाँ सरकार, अहिलेको सरकारले इनोभेसनलाई चाहिँ फोकस गरोस् भन्ने मेरो एउटा। दोस्रो चाहिँ इन्भेस्टमेन्टको हिसाबले क्लाइमेटको एड्याप्टेसनमा हामीले एड्याप्टेसन प्लान बनाएका छौँ। 47 बिलियन चाहिँ हाम्रो अमेरिकी डलर बराबरको लगानी आवश्यक छ भनेर भनेका छौँ। त्यसलाई पनि अब फर्दर चाहिँ एनालाइसिस गरेर कुन कुन क्षेत्रमा बढी प्रभाव पर्छ, जस्तो ऊर्जाको क्षेत्रमा सबभन्दा बढी प्रभाव परिरहेछ भनेपछि ऊर्जा चाहिँ हाम्रो लागि ऊर्जा हो, नेपालको लागि यत्रो हाम्रो जलस्रोतको धनी देश भनेर भनेका छौँ, तर त्यही ऊर्जामा चाहिँ प्रत्येक वर्षको मनसुनमा चाहिँ क्षति हुन्छ भनेपछि मनसुन त सधैँ आउने हो नेपालमा। भनेपछि अब त्यसबाट एडाप्टेसनका चाहिँ टेक्नोलोजी के के हुन सक्छन्, कसरी चाहिँ हामी त्यसबाट बच्न सक्छौँ भन्ने कुरामा चाहिँ इन्भेस्ट गर्नु पर्यो। तेस्रोमा चाहिँ ग्लेसियल लेक आउटबर्स्ट फ्लड चाहिँ बढिरहेछन्। यो हिमताल विस्फोट भएपछि आउने चाहिँ जति पनि बाढी छ, जस्तो यसपालि हामीले त्रिशुलीको बाढी देख्यौँ चाइनाबाट आउने, र कतिपय चाहिँ नेपालको जलाधार चिनसँग जोडिएको छ, त्यो जलाधारबाट आउने बाढीमा चाहिँ हाम्रो उच्च त्यो चाइनाको बोर्डरमा पनि अलिकता चाइनासँग पनि अलि सहकार्य गरेर यो ट्रान्सबाउन्ड्री अर्ली वार्निङ सिस्टममा पनि अलिकता डिप्लोमेसी, क्लाइमेट डिप्लोमेसीमा पनि नयाँ सरकारले काम गरोस् भन्ने चाहिँ अर्को सुझाव। तेस्रोमा चाहिँ खानेपानी, जति पनि खानेपानीको अहिलेको चाहिँ मुहान सुक्नेदेखि लिएर समस्याहरू भइराखेको छन्, त्यसलाई पनि चाहिँ अहिले नयाँ टेक्नोलोजीमा अनुसार चाहिँ हामीले एडभान्स गर्दै अनि वाटर हामीले कलेक्सनको सिस्टम, रेनको चाहिँ पानी जुन बर्खाको पानी छ त्यसको कलेक्सन सिस्टम पनि एउटा हुन सक्ला। भनेपछि अहिले भएकै पानीका मुहानहरू जुन खेर गइराखेको छ त्यसलाई पनि संरक्षण गरेर चाहिँ जनतालाई पानी दिने चाहिँ अवस्था हामीले बनाउने, त्यसमा इन्भेस्टमेन्ट गर्ने अर्को चाहिँ कुरा हुन सक्ला। भनेपछि अब यो होल चाहिँ नेपाल वनस्पतिको लागि धनी देश, वनको लागि धनी देश भनेर भन्छौँ, तर हाम्रो रिसोर्स चाहिँ कति खेर गइराखेको छ। नेपालमा जति पनि काठ आउँछ, कर्णालीमा काठ आउँछ, त्यो काठ चाहिँ कर्णालीले बगाएको काठ चाहिँ कुनै एउटा किसानले या कुनै एउटा चाहिँ निडी मान्छेले चाहिँ बटुल्यो भनेपछि ऊ कारवाहीको भोगी हुन्छ। त्यही काठ बगेर चाहिँ इन्डिया गयो भनेपछि केही न केही भनेपछि त त्यो खालको चाहिँ सिस्टमबाट चाहिँ हामी अलिकति माथि उठ्नु पर्यो, त्यसमा पोलिसी पनि बनाउनु पर्यो।
केही पोलिसी पनि बनाइदिनु पर्यो।
त्यो एकदमै ट्रेडिसनल हाम्रो धेरै पोलिसी कस्ता छन् भनेपछि 20औं वर्ष पुराना छन्, हाम्रा ऐनहरू 20औं वर्ष पुराना छन्। कतिपय कुराहरू हाम्रो फेडरल सिस्टम आइसकेपछि पनि पुरानो चाहिँ हामी नीति नियममा चाहिँ आज पनि बसिरहेको अवस्था हुनाले त्यसमा पनि सुधारको आवश्यकता छ। नयाँ सरकारले चाहिँ त्यो पनि गर्न सक्यो भने एकदमै त्यो अपर्च्युनिटी छ भनेर चाहिँ मैले त्यो पनि भनेँ।
डाक्टर साहब, मैले किन उठाएँ भने हामी क्षतिपूर्ति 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 हाम्रा राष्ट्र प्रमुखहरू गएर सम्बोधन गर्नुहुन्छ होइन, अनि क्षतिपूर्तिको मात्रै कुरा गर्नुहुन्छ। हामीले कम पायौँ, हामीले पाएको कुरा चाहिँ यहाँ ल्याएर रोपेका छौँ यही जलवायु जन्य कुराहरूलाई प्रोटेक्ट गर्नको लागि भनेर चाहिँ सुन्न पाइँदैन त्यति।
हो,
यो कुरामा किन सरकार अलर्ट नभए भन्ने कुरा मेरो हजुरलाई कस्तो लागेको छ?
होइन, एकदमै ठिक हो। अब अहिले ग्रिन क्लाइमेट फन्डबाट नियरली अब अहिले 36 मिलियन अमेरिकी डलर बराबरको पैसा यस वर्षदेखि आउने भनेर भनिएको छ। त्यो चाहिँ अब उच्च हिमाली क्षेत्रको यही ग्लेसियल लेक आउटब्रस्ट फ्लडको लागि त्यो पनि युएन नेगोसिएसनबाटै आएको पैसा हो र 112-13 मिलियन जति नेपालमा पैसा आएको छ र वन मन्त्रालयका थ्रु कतिपय चाहिँ हाम्रो वैकल्पिक ऊर्जाका माध्यमबाट, कतिपय चाहिँ हाम्रो एनटिएनसी यो प्राकृतिक संरक्षण कोषबाट एनटिएनसीबाट चाहिँ आएको प्रोजेक्टहरूले चाहिँ नेपालमा काम गरिराखेको अवस्था छ र त्यति चाहिँ पर्याप्त छैन। हाम्रो निड धेरै छ, 47 बिलियन अमेरिकी डलर हाम्रो निड छ, तर हामीले मिलियनमा 1 मिलियन 2 मिलियनको प्रोजेक्टले काम नहुने हुनाले हाम्रो निडलाई पनि हाइलाइट गर्नु जरुरी छ। र लस एन्ड ड्यामेजमा अहिले चाहिँ भएको यो भौतिक संरचनाको क्षति जति पनि यो पानीले यो के अरे यसपालिको अहिलेको भनौँ न अफिसियली चाहिँ यो बेमौसमी वर्षा हो होइन, यद्यपि चाहिँ हाम्रो मौसम कन्टिन्यूमै छ, मनसुन बाइदिएको छैन, तर हाम्रो सिस्टममा क्यालेन्डरमा के अरे जेठको 18 देखि असोजको 18 सम्म मात्रै हो मनसुनी अवधि।
मौसम कन्टिन्यूमै छ, फेरि अफिसियल्ली हेर्ने हो भने
भनेपछि त हामीले मनसुनी अवधिलाई पनि अब अलिकता लम्ब्याउनु पर्ने हो कि पछाडितिर सार्नुपर्ने हो कि त्यो पनि डिस्कसन चाहिँ आवश्यक छ होइन। त्यो पनि चाहिँ अलिकता त्यो हुनुको लागि चाहिँ टेक्नोलोजीमा चाहिँ लगानी लाउनु पनि आवश्यक छ। जल तथा मौसम विज्ञान विभागको चाहिँ अहिलेको जुन अवस्था छ, उहाँले चाहिँ जुन सेवा सुविधा पाइरहनु भएको छ त्यसमा पनि एडभान्स हुनु जरुरी छ। भनेपछि यो सेक्टर चाहिँ स्पेसिफिक अलिकता भनौँ न संवेदनशील क्षेत्र हो भनेपछि यो क्षेत्रलाई हेर्ने कुरा पनि जेनरलाइज गर्नु भएन, संवेदनशील क्षेत्रकै रूपमा चाहिँ यसलाई हेरेर चाहिँ काम गर्नुपर्छ भन्ने पनि हो।
डाक्टर साहब, अन्तिममा छु सटिकमा। अब काला पत्थरमा कालो पत्थर देखिन थाल्यो, हिउँले 4-5 फिट ढाक्नुपर्ने बेलामा पोखराका हिमालहरू त्यस्तै नाङ्गै छन् भनेर हामी देख्छौँ। यो परिस्थितिलाई हामी रिकभर गर्न सक्छौँ सक्दैनौँ, अथवा यसलाई के गर्ने डाक्टर साहब? हजुर जलवायु विज्ञ।
विश्व तापमान वृद्धि एकदमै बढिराखेको छ। हामीले 2 वर्ष अगाडि विश्व तापमान वृद्धि चाहिँ 1.1 डिग्री पुग्यो भनेर भन्दै गर्दाखेरि चाहिँ सन् 2023 र सन् 2024 चाहिँ अहिलेसम्मकै तातो वर्षको रूपमा चित्रण भएको अवस्था हुँदाखेरि चाहिँ त्यसको सिधै प्रभाव चाहिँ हाम्रो हिमालयमा परेको छ। यसको लागि चाहिँ विश्व समुदाय नै अब बढी संवेदनशील हुनुपर्ने भएको हुनाले चाहिँ अब जुन एनडिसी नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भनेर प्रत्येक देशको चाहिँ आफ्नो प्रतिबद्धता यो इमिसन घटाउनको लागि चाहिँ ग्रिन हाउस ग्यासको इमिसन घटाउनको लागि चाहिँ प्रतिबद्धता छ, त्यो प्रतिबद्धता अनुसार काम गरेर सन् 2030 सम्म सन् 2019 को लेभलमा चाहिँ इमिसनलाई झार्न सक्यौँ र सन् 2050 मा चाहिँ अहिलेको जुन इमिसन छ त्यसलाई नेट जिरोमा झार्न सक्यौँ भनेपछि हामी कालापत्थर पनि हाम्रो बच्छ अनि हाम्रो हिमाल पनि सेताम्य हुन्छ। तर त्यसको लागि चाहिँ धनी देशहरू चाहिँ फेरि अब कुनै कुनै चाहिँ एकदमै धनी देशहरू जसको चाहिँ संसारमा प्रभुत्व छ उहाँले नै जलवायु परिवर्तनको बारेमा चाहिँ नेगेटिभ कुरा गरिराखेको अवस्थाले गर्दाखेरि कहिलेकाहीँ यो जुन मुभमेन्ट हो, यो हाम्रो उत्थानशील को रोडम्याप हो, त्यसमा असर पर्छ कि भन्ने डर पनि छ यो सेक्टरमा। तर यसलाई चाहिँ विज्ञानलाई ट्रस्ट गरेर खालि बिजनेसलाई मात्रै ट्रस्ट गर्ने होइन कि विज्ञानलाई पनि ट्रस्ट गरेर चाहिँ अगाडि बढ्नु आजको चुनौती छ भन्ने
डाक्टर साहब, हाम्रो तापक्रमको कुरा छ, 1.5 डिग्रीभन्दा माथि जाने बित्तिकै हामी अलर्टमा पुगिहाल्छौँ भन्ने कुरा पनि छ। अब त्यसलाई झार्न सक्छौँ अथवा यो त बढ्दै जाने हो, यसले मानवीय सङ्कट निम्त्याउँदै जान्छ?
हो। त्यही मैले भने यदि हामीले चाहिँ इमिसनलाई अहिलेको चाहिँ उत्सर्जनलाई सन् 2019 को लेभलमा झार्दै गएर सन् 2050 सम्म विश्वकै ताप यो के अरे यो इमिसनलाई ग्रिन हाउस ग्यासको इमिसनलाई चाहिँ नेट जिरोमा झार्न सक्यौँ भनेपछि 1.5 डिग्रीभन्दा माथि जाँदैन भन्ने अहिलेसम्मको साइन्टिफिक फ्याक्ट छ। त्यो भयो भने तापक्रम बढ्दैन, स्थिर रहन्छ र स्थिर राख्नको लागि चाहिँ हामीले अहिले भएको चाहिँ यो फोसिल फ्युल जति पनि चाहिँ हामी चाहिँ यो ग्यास, तेल, ओइलको प्रयोग गरिरहेछौँ त्यसलाई स्वच्छ ऊर्जामय बनाउने, नेपालको चाहिँ ऊर्जालाई चाहिँ हामी हाम्रो भान्सादेखि हाम्रो चाहिँ प्रत्येक उसमा चाहिँ हाम्रो बिजुलीबाट चाहिँ चुलो, बिजुलीकै चुलो होइन, बिजुलीबाटै चाहिँ खाना पाक्ने सिस्टममा पनि हामीले गयौँ र हाम्रो सहरमा चल्ने गाडीहरू एउटाले पनि पेट्रोलको प्रयोग गरेन, हाम्रो भान्साबाट ग्यास चाहिँ हट्यो, सिलिन्डर हट्यो भनेपछि हामी पनि स्वच्छ, हाम्रो वातावरण पनि स्वच्छ, देश पनि स्वच्छ र त्यसपछि विश्व मानचित्रमा पनि यो तेल उत्पादन गर्ने देशहरूले पनि चाहिँ त्यो तेललाई चाहिँ अब कसरी लैजाने भनेर चाहिँ यद्यपि त्यसमा विवाद कायमै छ, तर फोसिल फ्युलको प्रयोग चाहिँ घट्दै गयो भनेपछि यो तापक्रम पनि स्थिर राख्न सकिन्छ।
स्थिर राख्न सकिन्छ। डाक्टर साहब, अन्तिममा आम नागरिकलाई हजुरको मेसेज यो परिस्थिति र जलवायुको लागि उसले गर्न सक्ने सानो सहयोग के हुन सक्छ?
कसले गर्न सक्ने?
आम नागरिकको घरमा बसेर।
हो, प्रत्येक नागरिकले गर्न सक्ने सहयोग भनेको चाहिँ अब भनौँ न एउटा राज्यका निर्देशित सिद्धान्त नीतिहरूलाई कार्यान्वयन गर्नको लागि चाहिँ उहाँहरूको पनि भूमिका रहन्छ, नम्बर 1। दोस्रो, तपाईँले चाहिँ रुख रोप्नुभयो होइन, यसपालि चाहिँ रुख रोप्यो भनेर चाहिँ तपाईँ चाहिँ अलिकता सेलिब्रेट गर्दै हुन्छ, तर कुनै मान्छेले चाहिँ त्यो रुख नै काटिदियो, त्यसलाई चाहिँ भनौँ न त्यो मर्दैछ, त्यसमा चाहिँ जल हालेन, पानी हालेन, त्यसको संरक्षण गरेन भनेपछि त त्यो त मर्छ नि त। भनेपछि एउटा वनको व्यवस्थापन, एउटा हाम्रो इकोसिस्टमको व्यवस्थापन, एउटा हाम्रो चाहिँ सूचनाको प्रवाह, एउटा चाहिँ भनौँ न कम्युनिटी सेन्ट्रिक एप्रोचहरू जति लागू भएका छन् नेपालमा, त्यो कम्युनिटी सेन्ट्रिक एप्रोचहरूलाई चाहिँ अझ प्रोत्साहन गर्दै चाहिँ समुदायको भूमिकालाई चाहिँ हामीले चाहिँ साइन्सदेखि सिटिजनसम्म पुर्याउन सक्यौँ भनेपछि समुदायको पनि उत्थानशील हुन्छ, के अरे हाम्रो भनौँ न स्थानीय सरकारदेखि लिएर राष्ट्रिय रूपमा नि हामी उत्थानशील हुन्छौँ भन्ने चाहिँ मेसेज हो।
हस् डाक्टर साहब, अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you sir, thank you so much.
यहाँलाई पनि धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीज्यूसँग। अब कता जाँदैछ मौसम, के हुँदैछ र यो क्लाइमेट चेन्जले पारेको इम्प्याक्टलाई कसरी हामी सही तरिकाले लिएर जान सक्छौँ भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।